पाँचौँ कुरा ज्यादै महत्त्वपूर्ण छ। चौथो कुरा म तपाईँलाई भने, के सिकाइ सामग्री प्रयोग गर्दै हुनुहुन्छ? तिनवटा सिकाइ सामग्रीलाई उत्कृष्ट मान्छ है। हाम्रो गाउँपालिका अध्यक्षजी पनि हुनुहुन्छ, उहाँले पनि अन्त बोल्दा यो हजुरले बुझ्नुभयो भने बहुत राम्रो। सिकाइ सामग्री कम्तीमा तिनवटा प्रयोग गर्ने टिचर उत्कृष्ट हुन्छ। व्हाइट बोर्ड अनि यो मार्कर, त्यसपछि गएर यस पुछ्ने के भन्छ यसलाई डस्टर, अनि टेक्स्ट बुक, करिकुलम, यसलाई पहिलो सामग्री भन्छ। यो तपाईँले प्रयोग गर्नु एक नम्बर आयो। सबैभन्दा कमजोर शिक्षक यो हो। एउटा मात्रै सामग्री प्रयोग गर्छ भने त्यो कमजोर शिक्षक, यसलाई हामीले 0 देखि 1 नम्बर दिन मिल्छ। यो मेन्टरिङको नेपालमा भएको 25वटा जिल्लाको तालिममा नवलपुर जिल्लाबाट मलाई पठाएको थियो। मेन्टरिङ तपाईँलाई आवश्यकता छ कक्षा अवलोकनको भने फारमसहित म उपलब्ध गराइदिन्छु, हेड सरलाई आवश्यकता छ। यो चाहिँ नि मैले चाहिँ अरू अरू पालिकामा सिकाउन पाएको छैन यो, तर काउसतीमा एकजना मात्रै हेड सर जान पायो, म मात्रै गएको थिएँ। मैले चाहिँ यो जिल्लाभरिलाई सिकाउनै छ। अब तपाईँको स्कुलमा पहिलोचोटि म गरेँ। दोस्रो शैक्षिक सामग्री, पहिलो सामग्री टिचर मेड वा खरिद गरेको, प्रदर्शन गर्न मिल्ने, पाठसँग सम्बन्धित देखाउन मिल्ने सामग्री दोस्रो सामग्री। यो गऱ्यो भने टिचरलाई 2 देखि 3 नम्बर दिन मिल्छ। यो मध्यम टिचर हो, मध्यम खाले टिचर हो यो। तेस्रो शैक्षिक सामग्री अडियो भिजुअल सहित
सर, नास्ता कति बेला लगाउनु? नास्ता कति बेला लगाउनु?
कक्षामा प्रस्तुत भइरहेको छ।
दाइ नमस्कार।
शिक्षकले अडियो भिजुअल सहित प्रस्तुत गरेको छ र विद्यार्थीलाई नोट लेख्न लगाएर विद्यार्थीलाई पढाइन्जेल नोट लेख्न लगाउँछ र अन्तिममा यो यो कुरा आज उद्देश्यसँग मिलेको कुराहरू, यो यो कुराहरू तिमीले जानेको हुनुपर्छ भन्ने तिम्रो नोटमा छ कि छैन हेरौँ त भनेर सबैमा गएर खोज्यो भने त्यो तेस्रो सामग्री मानिन्छ। भनेपछि बच्चालाई नै क्रियाकलाप गरेर हेर्न लगाउने या अडियो भिजुअल माध्यमद्वारा बच्चालाई प्रष्ट हुन लगायो अथवा अघिको जिक्स स्नोबलिङ सिस्टममा बच्चालाई गएर अन्तर्क्रियात्मक गरेर बुझ्ने गरी चाहिँ गरायो भने त्यसलाई तेस्रो सामग्री मानिन्छ। यो चौथो उत्कृष्ट टिचर हो, चौथो या पाँचौँ नम्बर, यसले चार या 5 नम्बर पाउँछ। 4 नम्बर पायो भने उत्कृष्ट टिचर हो, 5 या पायो भने उत्कृष्ट टिचर हो। त्यसकारण हामीले पढाउँदाखेरि विद्यार्थीलाई हात बाँध्न लाउने होइन रहेछ, विद्यार्थीलाई तपाईँले पढाइरहेको कुरालाई लेख्दै जाऊ भन्ने हो। अन्तिममा मैले यो कुरा सिकाउन खोजेको छु, यो कुरा तिम्रो कपीमा नोटमा पऱ्यो कि परेन हेरौँ त भनेर सबै ठाउँमा हेर्ने रहेछ। एउटा विद्यार्थीलाई पनि छोड्यो भने मिलेन। त्यसो गरेपछि विद्यार्थी फेल हुन्छ, कोही फेल हुँदैन, कोही फेल हुँदैन।